नेगेटिभमा लिँदा समलाई एनी गरिँदो रहेछ। I had some मनीको negative, I didn't have any money. त्यसै गरी हामीले तपाईँसँग केही पैसा थियो भन्दा हामीले did you have बाट क्वेसन बनाउँछौँ। Did you have money?
Did you have
Did you have any money?
Did you have any money?
पैसा थियो? Did you have any
So in this way we make yeah,
मसँग केही पैसा थियो। मसँग केही पैसा थियो। I had
you have.
I didn't have any money. मसँग केही पैसा थिएन।
त्यसै गरी नेक्स्ट हामीले 1 2 3 मोडलबाटै अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ, नेगेटिभ इन्ट्रोगेटिभ र डब्लुएच बनाइरहेका हुन्थ्यौँ।
WH.
जस्तो तिनीहरूले फुटबल खेलेनन् भन्न पर्यो है।
खेलेनन्।
तिनीहरूले फुटबल खेलेनन् कसरी बनाउन सक्छौँ हामीले? तिनीहरूले फुटबल खेलेनन्।
They did not play football.
They didn't play.
Didn't they play football?
They didn't Didn't they play football?
A question mark.
They didn't play football.
Okay,
They didn't they play football? B1.
Didn't they play football?
okay, didn't they play football? Okay, didn't they
Didn't they play?
Yeah.
play football? तिनीहरूले फुटबल खेलेनन्। Didn't they play? Didn't they
Did play football.
football? है, तिनीहरूले फुटबल खेलेनन् भन्दा यो हुन्छ। सो कुनै काम भएन, खेलेनन् भन्दा हामीले didn't they play football? खेले भन्दा did they play football? Did they play football? ल ओके, त्यसै हामीले did they play football, तिनीहरूले फुटबल खेले भन्नु पर्यो भने हामीले did they play football? Okay, so in this way हामीले verb 1, verb 2 र verb 5 लाई 1 2 3 मोडलमा यसरी प्रयोग गर्न सक्छौँ। अब हामीले 1 2 3 4 मोडलमा जानुभन्दा पहिले verb 3 को प्रयोग कसरी गर्न सकिन्छ सेन्टेन्समा? Verb 3 को प्रयोग, ल verb 3 को प्रयोग, how can we use verb 3 in a sentence?
जस्तै has had हुन्छ हैन?
Okay,
V3.
V3 भन्ने बित्तिकै हामीले क्रियाको तिनवटा रूपहरूमध्ये पहिलो तिनवटा रूपहरूमा थर्डमा पर्छ।
तिनवटा रूप।
जस्तो हामीले V1, V1, V2, V3, verb 1 अथवा verb 2 र verb 3। GO go, go means जानु, WNT went गयो, ONE gone गएको।
जानु।
जिओ गो जानु, WNT went गयो, GONE gone गएको। बस्नुलाई हामी के भन्छौँ? SIT sit,
Sit,
sit means बस्नु, SAT sat,
seated, TTN.
SET sit बस्यो।
SAT sat,
Sit बसिएको।
okay, SIT sit, SAT sat, SAT
Sit.
SIT sat sat भन्दो रहेछ।
भयो होइन?
Sit sat seated.
Sit
Sit sat sat, sit sat sat, sit बस्नु, सेट बस्यो, सेट बस्यो।
Sit बसेको।
त्यसै गरी READ read means READ
Read पढ्नु।
read पढ्यो,
Red. Red.
Read नै हुन्छ।
रेड पढ्यो।
रेड पढेको।
Read नै हुन्छ।
आरइएडी पढ्नु, आरइएडी रेड पढ्यो, आरइएडी रेड पढेको।
पढ्नु पढ्नु।
Irregular verb.
Okay, third form. HER hear means,
यो भनेको सुन्नु।
okay, HERD heard,
heard भनेको सुन्नु।
Heard, heard.
HERD heard
Heart, heart,
echo. Okay, heard, HER heard echo.
Heard, heard, heard.
So this is
Heard.
सुन्नु।
है।
S.
त्यसै गरी next WRIT
right,
write means लेख्नु, WR wrote
Wait, white.
wrote,
Wrote, written.
wrote,
TT written,
Written. T
WRITTEN written.
written,
written लेखेको, WRIT WRT wrote, WRITTEN written.
लेखेको।
Okay, ल हजुरहरूले pin please, you can pin. Pin गर्नुहोला यसरी बायाँतर्फ सारेर त्यसलाई लङ प्रेस गर्नुहोला र बिचमा पिनमा क्लिक गर्नुहोला। You can pin the video है त। यसरी हामीले राइट रोट, राइट रोट रिटन। त्यस्तै SEC means
show,
देख्नु। ओके, सी मिन्स
देख, सी भने देख्नु।
देख।
अनि देख्नु।
देख्यो।
त्यो कुरा देख्यो भन्दा SAW
छ देख्नु।
स।
त्यसरी
स।
देख्यो, देखेको SEEN।
सी।
S E N
देखेको SEN।
यसरी हामीले SEC देख्नु, SAW स देख्यो, SEN देखेको भन्यो भने यो थर्ड फर्म हुन्छ।
Third form.
देखाउनुलाई के भन्छ नि? देखाउनु, देख्नु
Show,
सो भन्छ होइन सर, देखाउनु।
show,
so.
देखाउनु है। देखायो
सोड।
SHOWN. Shown.
Means
सोड।
देखायो, देखाएको
सोड।
सोर्नु।
Shown. Shown means SHOWN, shown means
okay.
ए ल ल हुन्छ ल। ए ल।
SHOW show देखाउनु, SHOWED showed देखायो, SHOWN सोन देखाएको। जस्तो कसैलाई ऋण सापट लिनुलाई के भन्ने, सापट दिनुलाई के भन्ने? सापट लिनुलाई के भन्ने, सापट दिनुलाई के भन्ने?
लिनुलाई, दिनुलाई बरो भन्छ क्या र, लिनुलाई बरो है क्या, लेन्ड र बरो
दिनुलाई लेन्ड र दिनुलाई बोरो।
कन्फ्युज भयो कि।
लिनुलाई सापट लिनुलाई के भन्ने, सापट दिनुलाई के भन्ने?
लेन्ड भनेको दिने हो क्या र
BURR
लिनुलाई बरो भन्छ,
लिने भनेको बरो होला।
बरो भनेको सापट लिनु,
लिनु
सापट लिनुलाई बरो।
लिनुलाई बरो भन्छ। I borrow money है। सापट लिए भन्दा BORROWED
बर
बरो।
बरोड भनेको सापट, सापट लियो होइन। त्यसै गरेर सापट लिएको भन्दा पनि BORROWED borrowed भनेको सापट लिएको है। बरोड भन्दा सापट लिएको। सापट दिनुलाई के भन्छ होला? सापट दिनु
ल ल।
LEND lend भन्छ। LEND lend means अरूलाई सापट दिनु है।
No. No.
I lend money भनेको म अरूलाई पैसा सापट दिन्छु। I lend money to him. यसको भर्ब टूमा के?
LENT lent.
lend,
Lent.
सापट दियो। नेक्स्ट LENT lent means सापट,
दिएको।
सापट दिएकोलाई LENT lent भन्छ। ल, these are some of the words, yeah, some of the verb.
तर अनि यो सामान सापट लिन्छ के भन्छ सर?
हजुर,
यो पैसा त बरोको हो, अनि अर्को सामान सापट्टि लिनुलाई
त्यही नै हो, borrow. I borrow a ruler, I borrow एउटै हो, बरो नै प्रयोग हुन्छ।
एउटै हो?
सापट लिनु, आफूले अरूबाट केही समयको लागि काम चलाउनलाई लिनु भनेकै बरो नै हो। Borrow, I borrow a book with him भन्न मिल्यो। बरोड, बरोड यो नै हुन्छ। अब हामीले यो verb 1 verb 2, verb 1 त हामीले एक्लै यो दुईवटालाई एक्लै प्रयोग गर्न सक्छौँ, but this verb 3 can't be used alone अहिले हामीले पेसिभ अब्जेक्टबाट सेन्टेन्स बनाउने नभइकन सब्जेक्टबाट सेन्टेन्स बनाउँदा यसको तिनवटा प्रयोग छ। एउटा subject plus has have plus verb three plus object भन्ने हुन्छ। यो ह्याज ह्याभ भनेको यो हेल्पिङ भर्ब हुन्छ अब, र यो 1 2 3 4 मोडलमा पर्छ। 1 2 3 4 मोडल। अब हामीले यसमा के गर्न सक्छौँ भने भर्ब थ्रीको प्रयोग हामीले पढ्दैछौँ नि, यो वानमा सब्जेक्ट हुन्छ हो, सब्जेक्ट, त्यसपछि नम्बर टूमा हेल्पिङ भर्ब, नम्बर थ्रीमा मेन भर्ब र नम्बर फोरमा अब्जेक्ट हुने गर्दछ। यस्तो खालको सेन्टेन्सलाई जब हामी भर्ब थ्रीको प्रयोग गर्छौँ, यो subject, helping verb, main verb, object हुने गर्दछ। अहिले हामी भर्ब थ्री र भर्ब फोर प्र्याक्टिस गरौँ, त्यसपछि हामी फेरि थप 1 2 3 4 मोडलमा एक्जुलरी भर्ब्स अर्थात् हेल्पिङ भर्ब्स भनेको के हो, एक्जुलरी भनेको के हो, त्यो विषयमा चर्चा गरौँला। Okay, subject, helping verb, main verb, object मिलेर 1 2 3 4 मोडलको सेन्टेन्सहरू भन्ने गर्छ। सो यही अनुरूप अनुकूल भर्ब थ्रीको प्रयोगमा सुरुमा सब्जेक्ट, त्यसपछि has have, has have plus verb three plus object हुने गर्छ। तर यसले ह्याज have plus verb थ्रीले कुनै काम भएको छ वा कसैले कुनै काम गरेको छ भन्ने अर्थ लाग्छ। भएको छ वा कसैले कुनै काम गरेको छ भन्दा हामीले भर्ब थ्रीको प्रयोग गर्नु पर्यो, हैन? अब यसलाई हामीले नेगेटिभ बनाउँदा यो ह्याज ह्याभकै पछाडि नट राख्नु पर्यो है, ह्याज ह्याभकै पछाडि नट राख्नु पर्यो। जस्तो अफर्मेटिभमा एउटा भर्ब लियो, जस्तो जिओ गोबाट भर्ब थर्ड फर्म के छ, गो वेन्ट, जिओएनई गन, गएको भन्ने छ नि हो, गो वेन्ट गन। जस्तो राम कहाँ गएको छ, पोखरा गएको छ भन्नु पर्यो। हेर्नुहोस् है, Pokhara गएको छ गएको छ है, रामले भात खाएको छ, रामले फुटबल खेलेको छ भने यस्तो अवस्थामा हामीले भर्ब थ्रीको प्रयोग गर्छौँ र यो 1 2 3 4 मोडलमा आधारित हुन्छ।
Has होइन, has
सब्जेक्ट भनेको सब्जेक्ट, हेल्पिङ भर्ब भनेको ह्याज have, main भर्बमा भर्ब थ्री, अब्जेक्ट अब्जेक्ट नै रहन्छ है। दुईटा हुन्छ भर्ब। अब 1 2 3 4 मोडलमा हेल्पिङ भर्ब पनि आउँछ यहाँ, ह्याज have. त्यो राम पोखरा गएको छ, अब के भन्ने हामीले सब्जेक्ट पहिला लिनु पर्यो, राम
Ram
Ram has
has
Has gone.
gone
gone to
Gone to Pokhara.
Pokhara हो, Pokhara गएको छ।
to Pokhara.
गएको छ, गएको छ।
जस्तो अब यसलाई एसएटी सेटबाट बनाउनु पर्यो, Ram has sat there, Ram त्यहाँ बसेको छ भन्नु पर्यो, राम ह्याज एसएटी set लगाउनु पर्यो।
Set
Ram has read, Ram has read a book, Ram has heard a news, Ram has written a letter, Ram has seen a tiger, Ram has shown his purse, रामले पर्स देखाएको छ, Ram has borrowed money, Ram has lent money, रामले पैसा सापट लिएको छ, राम ह्याज लेन्ट मनी, रामले पैसा सापट लगाएको छ। कुनै पनि भर्ब थ्री हामीले युज गर्न सक्छौँ है। यहाँ राम पोखरा गएको छ भन्दा Ram has gone to market. अब राम कुर्सीमा बसेको छ भन्नु पर्ला, Ram has sat on the chair, होइन?
Ram has sat on the
रामले इङ्ग्लिस पढेको छ, Ram has read English. रामले समाचार सुनेको छ, Ram has heard HERD heard news. Ram has written a letter, written a story. Ram has seen a tiger, रामले बाघ देखेको छ। राम ह्याज सोन भनेको रामले देखाएको छ है। Ram has shown, Ram has shown some money, केही पैसा देखाएको छ। राम ह्याज बरोड, रामले सापट लिएको छ। राम ह्याज लेन्ट, रामले सापट दिएको छ। सो यसरी भन्न सक्छौँ। अब नेगेटिभमा जाँदा के हुन्छ होला? राम पोखरा गएको छ, राम पोखरा
गएको छ।
गएको छैन भन्नु पर्यो भने 1 2 3 मोडल जस्तो यसमा छैन। गएको छ ह्याज गन, गएको छैन ह्याज not gun अथवा hasn't gone,
Hasn't gone. Ram hasn't gone to Pokhara.
hasn't Pokhara, Ram hasn't gone to Pokhara, Ram Pokhara गएको छैन, हैन?
Pokhara.
राम पोखरा गएको छैन भन्दा हामीले के भन्नु पर्यो? Ram hasn't gone to Pokhara, Ram Pokhara गएको छैन। अब इन्ट्रोगेटिभमा जाँदा के हुन्छ होला? इन्ट्रोगेटिभ राम पोखरा गएको छ, यही वाक्य झर्छ नि इन्ट्रोगेटिभ, होइन र?
Has Ram.
माथि त अफर्मेटिभ झर्ने हो नि। राम पोखरा
गएको छ।
छ भन्नु पर्यो,
गएको छैन होइन?
क्वेसन गर्ने भयो।
पोखरा गएको छ।
Has Ram
Has Ram gone to Pokhara?
Has Ram gone to
Has Ram
has Ram
Pokhara?
Has Ram gone to Pokhara?
gone to Pokhara, यसरी हुन्छ। Has have plus subject plus verb three लाग्छ।
Australia.
Ram gone to Pokhara, Ram Pokhara गएको छ, यो हुन्छ है। गएको छ भन्नु पर्यो भने हामीले ह्याजबाट गर्नु, has Ram gone to Pokhara, यो गर्नु पर्यो। त्यसै गरी नेक्स्ट, अब राम पोखरा गएको छैन, नेगेटिभ इन्ट्रोगेटिभ होइन र?
Yeah.
Negative इन्ट्रोगेटिभ गराउनु पर्यो भने हामीले राम पोखरा गएको छैन भन्नु पर्यो।
Has not gone to
has
Ram Pokhara गएको छैन,
Pokhara.
hasn't Ram gone to
Hasn't Ram gone to Pokhara?
Hasn't Ram gone to Pokhara, hasn't Ram
Gone to Pokhara.
gone to Pokhara, यो हुन्छ। त्यसै गरी राम कहाँ गएको छ भन्नु पर्यो। राम कहाँ गएको छ, WH question,
Where has Ram gone?
WH क्वेसनमा बनाउँदा राम कहाँ गएको छ है। अब टु पोखरालाई हामीले हटाइदिन्छौँ। Okay,
Yeah.
where has Ram gone, where has Ram gone, कहाँ गएको छ।
Gone.
सो हामीले यसरी गोको भर्ब थ्री गन, सिटको सेट, रिडको रेड, हियरको हर्ड, राइटको रिटन, सीको सिन, सो सोन, बरो बोरोड, ल्यान्डको ल्यान्ड, यसरी verb 1, verb 2, verb 3 यो हामीलाई थाहा हुनु पर्यो। After that we can make sentences using verb.
H.
ल है त। त्यसै गरी ओके, भर्ब थ्रीको प्रयोगमा नेक्स्ट अर्को हामीले ह्याभबाट गर्न सक्छौँ। ल, ह्याजको प्रयोग कुन कुन सब्जेक्टसँग ह्याजको प्रयोग गर्ने हामी?
ह्याजको त I we
He, she,
He, she,
होइन,
I, we,
I we अनि त्यसपछि यु पनि हुन्छ।
they, you,
You
थ्रीको प्रयोग हामीले subject
he, she, it बाहेक सबैसँग होइन र sir?
He she it र सिङ्गुलर सब्जेक्ट बाहेक
सिङ्गुलर सब्जेक्ट बाहेक।
अरू सबैसँग हामीले ह्याजको प्रयोग गर्छौँ। के अरे singular subject he she it र सिङ्गुलर सब्जेक्टसँग we should use has, हामीले प्रयोग गर्नु पर्यो। He she it र सिङ्गुलर सब्जेक्टसँग what do use, we should use
सिङ्गुलरसँग has
yeah
अनि प्लुरल अनि I, we, देहरूसँग चाहिँ ह्याड, have.
ह्याभको प्रयोग गर्नु पर्यो। ओके, त्यसै गरी आई, हामीले के बुझ्नु पर्यो, म, तपाईँ, हामी र तिनीहरू। एउटा सजिलो उपाय छ। हामीले ह्याजको प्रयोग कस्तोमा गर्ने ल? भर्ब थ्रीको प्रयोग हामीले भर्ब थ्रीको पहिलो प्रयोग भनेको पहिलो प्रयोग के हो? Subject plus has have plus verb three plus object हो। पहिलो प्रयोग हो नि यहाँ। ह्याज ह्याभको पछाडि भर्ब थ्रीको प्रयोग गरिएमा यसको मिनिङ के हुन्छ? कुनै काम भएको छ, होइन र? कुनै काम भएको छ भन्नु पर्यो भने ह्याज have plus verb थ्रीको प्रयोग गरिन्छ। जस्तो कुनै काम भएको छ भन्दा has have plus verb three. अब हामीले ह्याजको प्रयोग कुनसँग गर्ने भन्दा म, तपाईँ, हामी र अर्को को
The
तिनीहरू।
तिनीहरू।
यिनीहरू।
तिनीहरू के हो? यिनीहरू हामी एक हौँ। म, तपाईँ, हामी, तिनीहरू एक हुनुपर्छ। म, तपाईँ, हामी, तिनीहरू एक हुनुपर्छ। यो भन्नुको अर्थ के होला?
यसमा चाहिँ हात राख्छ भने होला।
यिनीहरूको एउटा ग्रुप हो, यिनीहरूको एउटा ग्रुप। म, तपाईँ, हामी, तिनीहरू एक हुनुपर्छ। अर्को ऊ, उनी र यो, यिनीहरू के हुन्?
पढाउनु खतरा
यिनीहरू फरक हुन्।
कति वर्षको एक्सपिरियन्स।
ऊ, उनी र यो चाहिँ फरक हुन्। म, तपाईँ, हामी, तिनीहरू चाहिँ के हुनुपर्छ? एक हुनुपर्छ। को को एक हुने?
म, I, you, we, they.
म, तपाईँ, हामी, तिनीहरू। I, you, we, they.
तिनीहरू एक हुनुपर्छ। म, तपाईँ, हामी, तिनीहरू एक हुनुपर्छ। म भनेको के हो? I
I.
I, you,
भनेको you, भनेको we, तिनीहरू भनेको they.
we, they.
हो, यिनीहरूसँग यिनीहरू एक हुनुपर्छ भन्नुको मतलब यो हो, म, तपाईँ, हामी, तिनीहरू एक हुनुपर्छ। म भनेको आई, तपाईँ भन्दा यु, हामी भनेको वी, तिनीहरू भनेको दे. यिनीहरूसँग के हुनुपर्छ? एक हुनुपर्छ भन्नुको मतलब यिनीहरूसँग ह्याभ हुनुपर्छ है। अरू के हुनुपर्छ? यिनीहरूसँग डु हुनुपर्छ, यिनीहरूसँग भगवान हुनुपर्छ एटलिस्ट है। म, तपाईँ, हामी, तिनीहरू एक हुनुपर्छ भन्नुको मतलब म भन्नाले आई, तपाईँ यु, हामी वी, तिनीहरू दे, यिनीहरूसँग एक हुनुपर्छ भन्नुको मतलब यिनीहरूसँग ह्याभ हुनुपर्छ, यिनीहरूसँग डु हुनुपर्छ, यिनीहरूसँग भगवान हुनुपर्छ। ऊ, उनी, यो फरक हुन्। ऊ भनेको के?
He,
उनी भनेको सी, यो it.
him,
यिनीहरू के हुनु पर्यो?
have
भन्नुको मतलब ह्याभको सट्टामा ह्याज हुने, ठाउँमा डज,
has हुनु पर्यो। Has, has.
वानको सट्टामा भर्ब फाइभ। त्यस कारण यिनीहरू के भए? फरक भए है। यिनीहरू अलग गए, यो ग्रुपबाट अलग गए। म, तपाईँ, हामी, तिनीहरू एक हुनुपर्छ। म, तपाईँ, म र तपाईँ मिलेर हामी बन्यो, अनि तिनीहरू एक हुनुपर्छ। I, you, we, देसँग यिनीहरू एक भए, यिनीहरूसँग ह्याभ लाग्यो। I have है, I do not play, म खेल्दिनँ भन्दा I do not play भन्नु पर्यो। म खेल्छु भन्दा I play भन्नु पर्यो, होइन र?
Yeah.
यो भन्नु पर्यो। ऊ, उनी, यो फरक हुनु मतलब ऊ भनेको ही हो, हीसँग ह्याज हुने भयो है। He has a book, he has eaten rice, she has, it has. त्यसरी he does not go, he goes है। हीसँग डज लाग्यो, डज not go जान्न भन्दा he goes, ऊ जान्छ। यसरी सीसँग पनि यही नै हो, she does not go, she goes, it does not go, it goes. मतलब म, तपाईँ, हामी, तिनीहरू, म, तपाईँ, हामी, तिनीहरू एक हौँ, एक हुनुपर्छ। म, तपाईँ, हामी, तिनीहरू, तिनीहरू एक हुनुपर्छ। ऊ, उनी र यो को हुन्? यिनीहरू फरक हुन्। यो एउटा सजिलो सूत्र। को को एक हुनुपर्छ? म
म, तपाईँ, हामी, तिनीहरू।
एक हुनुपर्छ ए, यिनीहरू छुट्टिनु हुँदैन, यिनीहरू एक हुनुपर्छ। फरक को को फरक हुन्? ऊ
He, she, it.
ऊ, उनी, यो।
फरक हुन् है। अब उसो भए हजुर
अनि सिङ्गुलर नाउन, सिङ्गुलर नै हो सर, होइन?
हो, सिङ्गुलर नाउनहरू जो छ नि है, सिङ्गुलर नाउनहरू यता आउँछ हितर्फ, प्लुरल नाउन,
राम, सीता, हरि।
प्लुरल नाउनभरि फेरि यतातिर एक हुनतिर जान्छन् है। सिङ्गल सिङ्गल जो छुट्टिएका फरक हुन् यिनीहरू एक्लै एक्लै यता जान्छ, समूहवाला एकतिर एक हुनुपर्छ भने नि त होइन। एक हुनुपर्छ भन्नुको मतलब प्लुरलहरू जस्तो स्टुडेन्ट्स भन्यो भने यो यता ग्रुपतिर जान्छ, एक हुनुपर्छतिर जान्छ। अब एक्लो भयो भने फेरि अ स्टुडेन्ट भन्यो भने यो फरकतिर जान्छ, अ स्टुडेन्ट यता जान्छ। जस्तो अ म्यान एक हुनुपर्छ, एक अ म्यान भनेपछि फरक भइहाल्यो नि, अलग गयो नि, एउटा मानिस एक्लो भयो नि त होइन।
Yeah.
MEN main भनेपछि यो एक हुनुपर्छ भन्नेतिर गयो नि त ग्रुप त। एमइएन मेन भनेपछि त धेरै मानिसहरू बुझियो, धेरै मानिसहरू कतातिर जान्छ? ग्रुपतिर, एक हुनुपर्छतिर जान्छ है, हामी मिल्नुपर्छ भन्नेतिर जान्छ। यिनीहरू फरक हुन् भन्नेतिर सिङ्गल सिङ्गल जान्छ। ही भन्नाले एउटा भयो, टी भनेको एक्लो भयो, इट भनेको यो भयो। अब हिको ठाउँमा राम हुनसक्छ, सीको ठाउँमा सीता हुनसक्छ, हिको ठाउँमा my father, सीको ठाउँमा my mother. अब यो ही र सीसँग रिलेटेड इटको ठाउँमा अ डग हुनसक्छ होइन, अ क्याट हुनसक्छ, अ बुक हुनसक्छ। यो he C इटको सट्टामा आउने नाउनहरू पनि यसमै पर्छ, फरकमै पर्छ। अब बाँकी अरू चाहिँ ग्रुप यतातिर जान्छ। यो अब ह्याज र ह्याभमा सजिलो तरिका यो नै हो। त्यस कारणले ह्याज चाहिँ हामीले he C इटसँग ह्याज हुन्छ, अथवा हिको सट्टामा कहिलेकाहीँ राम सिङ्गुलर नाउन, सी पनि सिङ्गुलर नाउन, it पनि सिङ्गुलर नाउन, जनावर र होइन वस्तु छ भने यतातिर ह्याजतर्फ जान्छ। म, तपाईँ, हामी र तिनीहरू एक हुनुपर्छ भनेपछि एक हुनुपर्छ भनेको कुन भयो? Have भयो।
Have.
ऊ, उनी र यो फरक हुन् भन्ने बित्तिकै योसँग ह्याज हुन्छ, ऊ, उनी र यो फरक हुन्। अब यसमा पनि हामीले जस्तो अफर्मेटिभ बनाउनु पर्यो, नेगेटिभ बनाउनु पर्यो हामीले, हो। अर्को के हुन्छ सेन्टेन्स? अब इन्ट्रोगेटिभ। अफर्मेटिभमा जस्तै ह्याजबाट हामीले बनाउनु पर्यो, he C इटसँग ह्याज हुन्छ, हो। उसले रितालाई देखेको छ भन्नु पर्यो। उसले रितालाई देखेको छ कसरी भन्ने? सब्जेक्ट के हो यहाँ?
He
He
He has
has
seen
he has seen
seen Rita.
Rita.
He has seen Rita. उसले रितालाई देखेको छ। हिसँग त ह्याज भयो नि, हो। हिको ठाउँमा के हुन सक्छ अरू? राम हुन सक्छ,
Ram it पनि हुन्छ।
हरि हुन सक्छ। He has seen Rita, उसले रितालाई देखेको छ। अब हामीले रितालाई देखेको छ भन्दा त यो भयो, उसले रितालाई
देखेको छैन।
देखेको छैन भन्नुभयो। कसरी भन्न सक्छौँ हामीले?
He
He
He hasn't seen
hasn't seen Rita.
hasn't seen Rita.
her.
Rita.
उसले रितालाई देखेको छैन भन्दा he has अथवा he hasn't
Seen
seen Rita. है, सिन कुन कुन भर्बबाट बनेको?
V3
Be true.
एसइसीबाट, okay, एसइसीबाटै एसइएन सिन बन्यो।
Seen भनेको
He hasn't Rita, है, उसले रितालाई देखेको छैन।
V1
अब इन्ट्रोगेटिभमा जानु पर्यो। यही वाक्य तल आउनु त हो नि।
Yeah.
उसले रितालाई देखेको छ कसरी भन्छ?
Has he
Has he
Has he
I seen
seen?
seen Rita?
Rita?
अब यसलाई
Has he seen Rita?
अब हामीले स्ट्रक्चर नै बनाउनु पर्यो भने has plus
has he
plus verb three plus object.
Verb three plus object.
Has he seen Rita, उसले रितालाई देखेको छ भयो। ओके, यो ह्याजबाट भन्यो, ह्याज he seen Rita. त्यसरी उसले रितालाई भेटेको छ,
उसले
has he
Has he met
meet
Has he met Rita?
meet
met Rita, है, उसले देखेको छ, has he written a letter,
उसले
letter.
letter, has plus subject plus verb three यसरी भन्ने भयो है। Has he written a letter,
चिठी लेखेको छ।
has he written a letter भयो।
यसको कुनै पनि अवस्थामा भर्ब चेन्ज नहुँदो रहेछ है सर?
भर्ब चेन्ज हुँदैन, भर्ब थ्रीको प्रयोग गरिरहेको छौँ हामी,
ए त्यही त, त्यही हुँदो रहेछ।
अर्को भर्ब आउँदैन यहाँ। जस्तो उसले रितालाई देखेको छैन भन्नुभयो, उसले रितालाई
देखेको छैन।
देखेको छैन भन्दा के प्रयोग गर्ने होला?
Hasn't
सी हो, hasn't she
Hasn't Rita.
Hasn't he
hasn't
Hasn't.
है,
seen Rita?
she Rita.
Hasn't he seen Rita?
seen Rita, उसले रितालाई देखेको छैन।
Hasn't he seen Rita भन्यो, उसले रितालाई देखेको छैन भन्यो। डब्लुएच क्वेसनमा जाँदा के हुन्छ होला? उसले कसलाई देखेको छ होइन र?
कसलाई देखेको छ?
What has
Whom is she?
उसले कसलाई देखेको छ?
Whom is she?
उसले कसलाई देखेको छ? रिताले हुम बनाउने हो।
कसलाई भने? Whom is she?
Whom
Has he, whom has he,
has
Seen.
seen?
he seen?
कसलाई देखेको छ? WHOM, whom has he seen?
Whom has
Seen.
Who has he seen पनि भन्न सकिन्छ। Who has he seen है। यसरी उसले रितालाई देखेको छ, देखेको छ भन्दा has seen, देख्छ भन्दा he SEES sees हुन्छ, देखेको छ he has seen. उसले रितालाई देखेको छैन, he hasn't seen.
He hasn't seen.
देखेको छैन, कुनै काम भएको छैन भन्दा hasn't haven't plus verb three लाग्छ।
Hasn't.
उसले रितालाई देखेको छ, has he seen Rita.
Has he seen?
कसैले कुनै काम गरेको छ भन्दा has plus subject plus verb three. त्यस्तै उसले रितालाई देखेको छैन, कुनै काम भएको छैन भन्दा फेरि hasn't haven't plus subject plus verb three लाग्छ। र उसले कसलाई देखेको छ भन्दा whom has he seen, WH word plus has plus subject plus verb three लाग्यो। अथवा who has he seen, उसले कसलाई देखेको छ, यो भयो।
कसलाई देखेको छैन भन्दा has not होइन, hasn't होइन।
Hasn't he seen भन्न सकियो हैन, whom hasn't he seen.
Has seen.
हामीले verb थ्रीको प्रयोग has have पछि गर्दो रहेछौँ। यसलाई हामी प्रेजेन्ट पर्फेक्ट भन्ने गर्छौँ। प्रेजेन्ट पर्फेक्टको स्ट्रक्चर अनुसार कुनै काम भएको छ भन्ने सेन्समा यो verb थ्रीको प्रयोग भइरहेको हुन्छ। जस्तो अफर्मेटिभमा के हुँदो रहेछ? Subject plus has have plus verb three plus object है। कुनै काम यो has have plus verb थ्रीले के जनाउँछ? कुनै काम भएको छ भन्ने जनाउँछ है त। के जनाउँदो रहेछ यसले? कुनै काम
भएको छ।
भएको छ।
भएको छ। जस्तो ऊ छिटो दौडेको छ भन्नु पर्यो, उसले एउटा गीत गाएको छ,
He has sing a song.
उसले एउटा गीत गाएको छ।
He has sing a song.
अब गाउनुलाई त एसआइएनजी सिङ भन्छ है, एसआइएनजी सिङ। अब गाएको छ भनेपछि सिङको थर्ड फर्म चाहियो हामीलाई।
Song.
Yes.
SUNG.
उसले भन्दा he
He
Sung.
He has sung.
has
NG sung a song,
Song a
Sung.
he has sung a
song.
song, उसले एउटा गीत गाएको छ।
He has sung song.
He has sung a song.
Song.
जस्तो उसले अब गाएको भन्दा हामीले एसआइएनजी सिङबाट भर्ब थर्ड फर्ममा जाँदा एसयुएनजी सङमा गयो नि त
Song. Yeah.
है।
Verb three.
अब जस्तो हामीले अर्को भन्नु पर्यो,
They
तिनीहरूले के गरेका छन्?
No.
तिनीहरूले घाँस काटेका भन्नु पर्यो। ल, घाँस काटेका छन्।
got it.
अब यो काट्नु भन्ने क्रियाको प्रयोग हुन्छ नि त, काट्नुलाई सियुटी कट, भर्ब थ्री cut नै भयो
Cut, cut, cut.
होइन र? कट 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 हुन्छ नि।
They have cut,
He has what
घाँस काटेका छन् तिनीहरू भनेपछि they yeah they
They have
has
they have
They have
they have
cut grass.
cut, काटेका छन्। कुनै काम भएको छ भन्दा has plus verb three है।
grass.
तिनीहरूले घाँस काटेका छन् भन्दा they have cut grass. जस्तो अर्को हामीले के भन्न सक्छौँ? कुनै काम भएको छ भन्नु पर्यो भने चाहिँ भएको छ, गाएको छ भए जस्तै अब रामले अङ्ग्रेजी बोलेको छ भन्नु पर्यो मानौँला। कुनै काम भएको छ, रामले अङ्ग्रेजी बोलेको छ। यो बोल्नु क्रियालाई के भन्छ इङ्ग्लिसमा? बोल्नुबाट बोलेको छ भएको होला नि त।
Talk, talk.
yeah.
Spoken.
एसपिएके स्पिकबाटै Spoken हुने
Yeah.
U.
गर्छ।
Speak.
spoken.
Spoken.
को थर्ड फर्म SPAK speak, verb टूमा जाँदा SPOK spoke, third फर्ममा जाँदा SPOKEN spoken.
Ram has spoken English.
रामले बोलेको छ, राम
Has
Has
have हुँदैन, राम ह्याज स्पोकन इङ्ग्लिस।
in English.
भएको छ भन्दा थर्ड फर्मलाई हामीले युज गर्नु पर्यो,
एको एकाकी।
एको एकाएकीमा जानु पर्यो है त। ल, अब हामीले कुनै काम भएको छैन भन्नु पर्यो भने के गर्ने?
Not
भएको छैन, भइसकेको छैन, कुनै काम भइसकेको छ, has plus verb three plus object. अब नेगेटिभमा जान्छ, कुनै काम भइसकेको छैन भन्दा subject plus hasn't,
has
Hasn't.
haven't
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 plus object.
plus verb three plus object.
plus verb 3 plus object.
V3
अवस्थामा पनि हामीले भर्ब थ्रीको प्रयोग गर्छौँ र यसले के जनाउँछ? कुनै काम
भएको छैन।
छैन।
भएको छैन।
छैन।
Subject plus has plus verb three plus object. अब जस्तो उसले एउटा गीत गाएको छलाई हामीले
छैन।
एउटा गीत
He hasn't sung a song.
छैन भन्नु पर्यो।
He hasn't sung a song.
He hasn't sung.
He hasn't SUNG sung भन्नु पर्यो नि।
Sung a song.
भएको छैन भन्दा त hasn't, haven't. He hasn't
Hasn't sung a song.
SUNG sung a song.
Yeah.
उसले एउटा गीत गाएको छैन।
छैन।
जस्तो मैले रक्सी पिएको
छैन।
I haven't.
अब यहाँ ड्रिङ्क भर्बको प्रयोग हुन्छ।
Drink.
अब ड्रिङ्क थर्ड फर्ममा लिनु पर्यो हामी।
I haven't drank है के हो?
ल, पहिला त हामीले बुझ्नु पर्यो। N K drink verb 1, DRANK drank,
D-R-U-N-K drunk.
Drunk.
D-R drunk,
I haven't drunk
N K drunk. ल, मैले रक्सी पिएको छैन।
I haven't
I haven't alcohol.
Haven't drunk alcohol.
I haven't drunk alcohol.
Alcohol.
मैले रक्सी पिएको छैन। I haven't DRUNK drunk alcohol.
Alcohol.
मैले उसलाई भेटेको छैन।
I haven't met.
I haven't met.
I haven't MET meet, MET met, MET met.
Met.
मैले उसलाई भेटेको छैन।
I haven't met.
I haven't met him.
I haven't met him.
Him.
Met him. I H A V N T haven't MET
Met him.
Met him. यसरी मैले उसलाई भेटेको छैन। I haven't met him. जस्तो मैले मानौ मैले स्वेटर SWEATR sweater
किन?
लगाएको
छैन।
छैन।
I haven't अब लगाएकोलाई उ गर्नु पर्यो नि sir.
I haven't used I haven't used sweater.
haven't Wear के
I haven't wear
Wear. Wear.
Wear.
W W A R.
I haven't wear sweater.
W R E wore W O R N.
A A worn.
ल, मैले स्वेटर लगाएको छैन। I haven't
Worn sweater.
Haven't WORN worn a sweater.
Sweater.
S W R sweater. यसरी हामीले लगाएको छैन। I H A V N apostrophe haven't WRN worn a sweater. WAR wear WRE wore WRN worn. I haven't worn a sweater. मैले पानी ल्याएको मैले पानी ल्याएको छैन।
पिएको छैन। ए
I haven't
छैन, ब्रिङ क्रिया लाग्छ यहाँ।
I haven't
Bring
I haven't
brought water.
From
Brought.
I have drunk water.
BRUGHT.
BRING brought, BRO brought, brought.
Water.
Brought.
मैले पानी ल्याएको छैन।
I have a brought
I haven't brought water.
पनि यही हो, subject plus hasn't haven't plus verb 3। I haven't
Brought
ROUGHT brought water.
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 I haven't brought water.
Sir, अनि यो आर्टिकलहरू चाहिँ कहाँ कहाँ लाग्छ भन्ने नै थाहा छैन सर। म त पढाइ छुट्याएँ कि के भयो?
आर्टिकल पढेकै छैन मैले,
केही छैन।
हजुर।
आर्टिकल पढेकै छैन।
ए, thank you sir.
ए अन्दर।
आउँदैछौँ हामी त्यहाँ। पहिले भर्ब सकौँ, पहिला पार्ट्स अफ स्पिच सकौँ।
हजुर, हस्।
नेक्स्ट, अब उसले एउटा गीत गाएको छ को उसले एउटा गीत गाएको छैन, मतलब ह्याज प्लस भर्ब थ्रीले भएको छ, ह्याजन्ट ह्याभन्ट प्लस भर्ब थ्रीले भएको।
I haven't sung a song.
छैन छैन।
अब इन्ट्रोगेटिभमा जाँदा त त्यही माथिकै वाक्य आउने हो नि,
हो, क्वेसन मार्क गर्ने त हो।
क्वेसन बनेर आउने।
मतलब पहिला ह्याज have आउनु पर्यो,
Has have plus subject plus verb three plus object.
Plus object.
Object.
अब यही वाक्य उसले एउटा गीत गाएको छ, उसले एउटा गीत गाएको छ,
Has he
Has
Has he
a song?
he
sing?
गाएको छ भन्दा हामीले के भन्न सक्छौँ?
Has he
has he sung a song?
Sang a song.
Has he SUNG sung नै हुन्छ। Has he sung
Song नै हुन्छ sir. Sung
has he sung a song.
song.
त्यसरी sing SUNG sang SUNG sung नै भयो।
sung?
Has he sung a song.
Song.
त्यसै गरी उसले बाँसुरी बजाएको छ भन्नुपर्दा के भन्ने होला? उसले बाँसुरी
Has he played a flute?
Has he
flute, yeah, has he, yeah, HAS, has he PLAY
Has he
Played.
the FLUT flute.
Play.
उसले बाँसुरी बजाएको छ। यसरी has have plus subject plus verb three plus object. उसले गिलास फुटाएको छ।
Has he broken glass?
Has he
Has he broken glass?
broken the
Glass.
Broken glass.
Has he broken a glass?
Glass.
त्यसै गरी तिमीले त्यो नोभेल, त्यो उपन्यास पढेका छौ?
I have
Have you
You read
Have you
read that
novel?
that novel?
Have you read that novel?
Novel.
read a novel?
Have you read that?
That novel?
Have you read that novel? तिमीले कोठा सफा गरेका छौ?
Have clean room.
Have you
Have you cleaned?
Have you cleaned the room?
CLEAN cleaned the room?
Room.
Yeah, cleaned the room. अर्को, तिमीले आँगन बढारेका छौ। बढार्नुलाई के भन्छ? SWEP sweep,
P P
Swipe.
Swept, SWEPT swept.
Sit.
Eight.
तिमीले आँगन बढारेका छौ।
Right.
Have you sung?
I haven't.
PT the yard, यस्तो हुन्छ।
अब चाहिँ भोकाबुलरी आवश्यक भयो।
Have you swept the yard भयो। तिमीले आँगन बढारेका छौ। Have you SWEPT swept, SWE
Sweep भनेको चाहिँ हामीले बटाल्नु।
बढार्नु, SWEP sweep, SWEPT swept, SWEPT swept. Third form. Sweep भनेको बढार्नु। तिमी छिटो दौडेका छौ। RUN run, RAN ran, RUN run, run and run, RUN run, RAN ran.
Run.
Verb थ्रीमा पनि RUN
Run.
run. Have you run quickly
Fast.
Wait.
अथवा फास्ट? Have fast पनि हुन्छ। Have you RUN run fast?
यसरी have you plus verb three. तिमी छिटो दौडेका छौ, have you run
Have you run fast?
fast. यो त कुनै काम भएको छ भनेर क्वेसन गर्नुपर्दा यो हुनु भयो। अब भएको छैन भन्नु पर्यो भने त नेगेटिभ इन्ट्रोगेटिभ होला, होइन र?
Yeah.
यसमा हामीले के गर्न सक्छौँ? Hasn't, haven't plus subject plus plus object.
Hasn't plus V3 Object.
के जनाउँछ? कुनै काम भएको छैन भनेर क्वेसन गर्नु पर्यो है। कुनै काम भएको छैन भन्दा हामीले hasn't, haven't plus subject plus V3 plus object भयो। उसले एउटा गीत गाएको छैन, के हुन्छ होला? उसले
Hasn't
एउटा गीत गाएको छैन, उसले एउटा गीत गाएको छैन। ह्याजलाई hasn't,
Hasn't he
Hasn't he
Hasn't
Hasn't he sang a song?
sang a song?
Hasn't he sung a song?
hasn't he sung a song हुन्छ। मतलब ह्याजन्ट र ह्याभन्टमा हामीले ह्याजन्ट प्रयोग गर्नु पर्यो, सब्जेक्टमा he sung a song गर्नु पर्यो।
Sing a song? हेल्पिङ भर्बलाई उ गर्नु पर्यो, not लगाइदिनु पर्यो, भइहाल्यो।
एकदमै। उनले कपडा धोएकी छैनन्।
Hasn't was
Hasn't he
Hasn't she wash cloth?
Hasn't she WASHED
Wash washed cloth?
CLTS clothes, यसरी भन्न सकिन्छ। Hasn't she washed clothes, उनले कपडाहरू धोएकी छैनन्।
Cloth wash
ल, त्यसै गरी हामीले डब्लुएच क्वेसनमा what has he sung, what hasn't he sung गर्न सक्छौँ। अब नेक्स्ट अर्को ह्याज ह्याभको प्रयोग हामीले कुनै काम भएको थियो, नम्बर 2 मा है त, कुनै काम भएको थियो, भएको छ भन्दा has have plus verb 3, subject plus had plus verb 3 plus अब्जेक्टले के जनाउँछ?
भएको
कुनै काम
भएको थियो।
भएको थियो।
भएको छ भन्दा has plus verb 3, भएको थियो
Subject plus had plus V3.
verb 3, Had plus V3, भएको थियो भन्दा ह्याड प्लस V3। यसो पनि हामीले या अफर्मेटिभमा हामीले subject plus had plus V3 plus object, यसको अर्थ भएको थियो भन्ने हुन्छ।
भएको थियो।
कुनै काम भएको थियो मतलब भइसकेको थियो, भइसकेको थियो, अथवा कसैले कुनै काम गरिसकेको थियो,
पास्टमा कुनै काम भइसकेको थियो।
कुनै काम भइसकेको थियो। जस्तो ह्याड प्लस भर्ब थ्रीले भएको थियो, जस्तो तिनीहरूले
तिनीहरूले खाना खाएका थिए।
खाना खाएका थिए, अथवा तिनीहरूले अरू के गरेका थिए?
तिनीहरूले फुटबल खेलिसकेका थिए।
के भन्ने,
खाना खाएका थिए, तिनीहरूले खाना खाएका थिए भन्न पर्यो।
खेलिसकेका थिए।
तिनीहरूले फुटबल खेलेका थिए।
खानुलाई के भन्छ? It,
Eat, ate,
होइन,
eaten, यही त हो नि।
eaten. Yes sir.
It at eaten, होइन?
Eaten.
It at eaten, यही नै हो। अब के हुन्छ र ल it at इटनमा जाँदा
They had eaten
They had eaten food.
dinner.
they had eaten food, okay, they had
Food.
Food. Food.
eaten food.
They have eaten food.
तिनीहरूले they
They had
had
eaten food.
eaten food अथवा मिल भने पनि हुन्छ। They had eaten MEL meal पनि भन्न सक्छौँ हामीले।
mail
तिनीहरूले खाना खाए, यो भयो।
खाएको थिए।
कुनै काम भएको थियो भन्दा हामीले ह्याड इटन, खाएका थिए। Subject plus had plus verb three plus object.
Object.
Sir, मलाई अलिकति सर अलिकति सोध्न मन लाग्यो कि जस्तै अहिले हजुरले कुनै काम भएको थियो भन्नुभयो नि, त्योभन्दा अनि वाज आउँदैन सर?
त्यसै गरी
म त्यो कन्फ्युज भइरहेछ कि एकदमै झुक्की।
वाज आउँदैन,
हजुर,
वाज आउँदैन, भर्ब थ्रीमा वाज आउँदैन,
होइन, मतलब त्यो नेपाली सेन्टेन्स नेपाली बोल्दाखेरि चाहिँ
भर्ब आउँछ।
खाएको थियो भन्छ नि, हो त्यस्तो पऱ्यो।
खाइरहेका थिए, तिनीहरूले खाना खाइरहेका थिए हुनु पर्यो, भइरहेको हुनु पर्यो काम, वाज आउनलाई, वाज वेयर आउनलाई होइन।
ओके,
They were eating, खाइरहेका थिए। जस्तो थिए, थिए भन्दा दुईवटा हुन्छ, हजुरले भने जस्तै थिए भन्दा कि त वाज वेयर युज हुन्छ, अर्को चाहिँ ह्याड, त्यो दुईटाले थिए भन्ने जनाउँछ, थियो थिए भन्ने जनाउँछ।
हजुर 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 हजुर, म त्यसैमा कन्फ्युज हुन्छु कि सर, म एकदमै मलाई साह्रै गाह्रो भयो क्या यिनीहरू।
वाज वेयर र ह्याडमा वाज वेयरले पनि थियो थिए जनाउँछ, ह्याडले पनि थियो थिए। तर के हुनु पर्यो, फरक के हो त भन्दा वाज वेयरको पछाडि भर्ब फोर आउनु पर्यो, आइएनजी फर्म, ह्याडको पछाडि भर्ब थ्री आउँछ। त्यसले चाहिँ भइरहेको थियो, जस्तो खाइरहेको थियो भन्दाखेरि was were plus verb three, यसले भएको थियो अर्थात् भइसकेको थियो भन्दा ह्याड प्लस भर्ब थ्री हुन्छ।
Thank you sir.
जस्तो खाना खाइसकेका थिए भन्दा हामीले ह्याड इटन भन्यौँ, खाइरहेका थियो भन्दा त वेयर इटिङ भन्नु, खाइरहेका थिए भन्दा वाज वेयर प्लस भर्ब फोर लाग्छ। कुनै काम भइरहेको थियो भन्दा वाज वेयर प्लस भर्ब फोर है, भइसकेको थियो भन्दा हामीले ह्याड प्लस भर्ब थ्रीको प्रयोग गर्ने हो। जस्तो उसले पैसा सापट लिएको थियो भन्दा के हुन्छ होला ल? Lend, lent,
Lent.
He had lent.
सापट दिएको थियो, सापट दिएको थियो।
He had lent money.
He had
उसले पैसा सापट
lent money.
दिएको थियो,
थियो।
उसले पैसा सापट दिएको थियो। उसले भन्दा ही, थियो भन्दा had
Had lent money.
money, he had lent money,
L-E-N-T, lent.
lent. ऊ बजार गएको थियो,
He had gone to market.
he had gone to market. Yeah. उसले फुटबल खेलेको थियो,
He had played.
He had played football.
Had played football.
he had played football. है, यसरी हामीले कुनै काम भएको थियो भन्दा हामीले के गर्नु पर्दो रहेछ?
Had लगाउनु पर्यो।
प्लस थ्रीको प्रयोग गर्नु पर्यो।
V3.
कुनै काम भएको थिएन भन्दाखेरि नेगेटिभ हुन्छ, यसमा subject plus ह्याडन्ट गर्नुपर्छ, ह्याडन्ट अथवा had not, verb three plus object, मतलब कुनै काम भएको
Had
थिएन।
थिएन भन्नु पर्यो भने फेरि यहाँ ह्याडन्ट प्लस भर्ब थ्री गर्नु है, भएको थिएन।
थ्री।
जस्तो तिनीहरूले खाना
खाएको थिएन।
खाएका थिएनन्,
खाएका।
खाना खाएका थिएनन्
They hadn't eaten meal.
हो, they hadn't eaten meal. त्यही आउने हो नि, it at eaten गई, they hadn't eaten meal.
Eaten meal.
कुनै काम भएको थिएन भन्नु पर्यो, ह्याडन्ट प्लस भर्ब थ्री लगाउनु। पहिले हामीले भर्ब थ्री थाहा हुनु पर्यो होइन र, भर्ब थ्री थाहा हुनु पर्यो। जस्तो तिनीहरू दौडेका थिएनन् भन्नु पर्यो भने के लाग्छ ल? Run, ran, run.
They hadn't run.
हो, they hadn't run, they hadn't
They hadn't.
Run.
run, तिनीहरू दौडेका थिएनन्।
दौडेका थिएन।
ओके, उसले कुनै चिज चोरेको थिएन, उसले कुनै चिज चोरेको थिएन। स्टिल, एसटिओएलई स्टोल चोर्यो, एसटिओएन Stolen चोरेको।
Stolen.
स्टिल भनेको चोर्नु।
उसले कुनै चिज चोरेको थिएन।
He hadn't stolen
He hadn't stolen anything.
He hadn't stolen
Anything else.
anything. Yeah, anything else माने पनि कुनै पनि चिज चोरेको थिएन भन्दा एनिथिङ एल्स गर्न सकियो। सो यसरी कुनै काम भएको थिएन भन्दा हामीले hadn't plus verb three. He hadn't stolen anything, उसले कुनै चिज चोरेको थिएन। आमाले भात पकाउनु भएको थिएन।
Mother hadn't cooked
Rice.
rice.
Mother hadn't cooked.
Cooked rice.
Rice.
Male.
तरकारीहरू उब्जाएका थिएनन्।
के सर, फेरि एकचोटि सुनिएन सर।
किसानहरूले तरकारीहरू उब्जाएका थिएनन्।
Farmer hadn't
Farmer
Farmer
Grow
grown.
hadn't grown.
vegetables.
GREW grew, GROWN grown, यो बुझ्नु पर्यो हामी। ग्रो मिन्स उब्जाउनु, या GROW grow means उब्जाउनु, GREW ग्रिउ उब्जाए, GROWN grown उब्जाएको।
Farmer hadn't grown.
किसानहरूले अन्नहरू उब्जाएका थिएनन् भन्दा किसानहरूलाई farmers,
Farmer hadn't grown के अन्नलाई के भन्छ, कर्न कि के भन्छ थाहा छैन।
hadn't grown
CROPS crops, farmers hadn't grown crops, किसानहरूले अन्नहरू उब्जाएका थिएनन्, तरकारीहरू उब्जाएका थिएनन्। Farmers hadn't grown vegetables. उनले मोबाइल प्रयोग गरेकी थिएनन्।
They hadn't used mobile.
She hadn't used the mobile. Yeah, यो इन्भेन्सन भयो, द लगाउँदा राम्रो। She hadn't used the mobile. उनले मोबाइल प्रयोग गरेकी थिएनन्। उनले पानी पिएकी थिएनन्।
She hadn't drank
उनले भनेपछि
Water,
water.
hadn't drunk water.
Drunk.
DRUNK drunk water. She hadn't boiled water. उनले पानी पिएकी थिएनन्। यस्तो प्रयोग हुन्छ। त्यसै गरी नेक्स्ट अब के हुन्छ होला, ए माथिकै वाक्यहरू
Orange.
हामीले तल ल्याउँछौँ।
Interrogative.
ल इन्ट्रोगेटिभमा जाँदा के हुन्छ होला, had plus subject plus
Interrogative.
Subject V3.
V3 plus object. कुनै काम भएको थियो भनेर क्वेसन गर्नु पर्यो। ओके, जस्तो माथिकै वाक्यलाई हामी लिँदा तिनीहरूले खाना खाएका थिए भन्नु पर्यो। तिनीहरूले खाना खाएका थिए।
Had they eaten meal?
Eaten meal, yeah had they eaten meal. तिनीहरूले तिनीहरूको काम सकिसकेका थिए। Had they finished their
Had they finished their work?
work, yeah had they finished their work, had they completed their work. तिनीहरूले खेतीबाली भित्र्याएका थिए। Had they harvested crops,
Which crops?
harvested CROPS crops. अब भएको थिएन भन्दा हामीले के भन्न सक्छौँ? नेगेटिभ इन्ट्रोगेटिभ या मतलब यसमा के हुन्छ होला स्ट्रक्चर ह्याडन्ट प्लस अरू
hadn't V3 subject plus V3 plus object.
V3 plus object.
Object.
यसले के जनाउँछ? कुनै काम भएको थिएन क्वेसन मार्क। या काम भएको थियो, had plus subject plus V3 plus object भएको थियो। Had they eaten meal, तिनीहरूले खाना खाएका थिए। अब हामीले यहाँ के बनाउनु पर्यो? तिनीहरूले खाना
Files.
खाएका थिए कसरी भन्न सक्छौँ हामी?
Hadn't
तिनीहरूले
they eaten meal?
hadn't they, okay, hadn't
Demand.
Hadn't they
they eaten
eaten meal?
यो भन्न सक्छौँ। तिनीहरू बजार गएका थिएनन्।
And market.
Hadn't they gone to market. तिनीहरूले फुटबल खेलेका थिएनन्।
Hadn't they played football?
Played football.
यस्तो हुन्छ। Hadn't they played football?
Football.
WH question, what is the structure? W plus
WH plus
WH अनि had plus subject
had plus subject
3 plus object.
3।
कहिलेकाहीँ यो नआउन सक्छ, अब्जेक्ट नआउन सक्छ। अर्को पनि हुन्छ WH word plus hadn't plus
hadn't plus
subject plus V3 plus
object.
तिनीहरूले के खाएका थिए? तिनीहरूले के खाएका थिए? ल, WH वर्डमा what
Had
What had
they eaten?
they eaten?
They eaten.
तिनीहरूले के खाएका थिए?
What had they eaten?
अरू तिनीहरूले के खाएका थिएनन्? तिनीहरूले के खाएका थिएनन् कसरी भन्ने?
What hadn't they eaten?
What hadn't they eaten? What hadn't they eaten?
What hadn't.
Hadn't they eaten?
What hadn't they eaten? तिनीहरूले के खाएका थिएनन्। फ्युचरमा जाँदाखेरि के हुन्छ फेरि? यो has have had
Shall विलमा convert हुन्छ।
Shall will plus have plus verb थ्रीमा जान्छ। यसलाई हामी भोलि गरौँला।
सर।
ओके, हामीले ह्याज have र ह्याडको पछाडि भर्ब थ्रीको प्रयोग हुँदो रहेछ भन्ने कुरा आज प्र्याक्टिस गऱ्यौँ।
Yes, sir. Yeah.
त्यही ह्याज have र ह्याडको पछाडि नट लागेर नेगेटिभ, त्यही ह्याज have ह्याडलाई अगाडि लियो भने इन्ट्रोगेटिभ।
Interrogative.
भोलि हामी थप भर्ब थ्रीको र भर्ब फोरको बारेमा भोलि छलफल गरौँला। आज हामी
यति नै गरौँ।
गर्छौँ। के छ, हामीले होमवर्कमा छलफल गऱ्यौँ?
हजुर सर, गरौँ।
गरिएको छैन सर।
गरेको छैन है,
आज टाइम भएन सर आज।
आज टाइम भएन।
10 मिनट बाँकी छ, भ्याइन्छ कि सर?
हजुर
भ्याइन्छ कि आज यो होमवर्क?
सकियो होमवर्कमा। ल ठिकै छ हजुर।
सर र भन्नु, हामीले सर र चेक गर्छौँ त्यसो भए।
यसलाई सर लामो समय हामीले भर्ब 1 भर्ब 5 को प्रयोग सम्बन्धी रहेछ। ल यसलाई सर मिले नमिलेको प्र्याक्टिस गरौँ। ओके ओके, ल first, what is the first sentence?
हामी फलफुलहरू किन्छौँ।
Verb 1 verb 5 प्रयोगमा हामी फलफुल छौँ, कुनै काम हुन्छ भन्दा भर्ब 1 भर्ब प्रयोग गरिन्छ। हामी फलफुलहरू किन्छौँ, we buy fruit.
We buy fruits.
हामी फलफुलहरू किन्छौँ भन्दा we buy fruits. ठिक छ होइन?
ठिक छ।
फेरि मेरो भाइले अङ्ग्रेजी सिक्छ।
My brother
My brother learns English.
Yeah, my brother learns English. मेरो भाइले अङ्ग्रेजी सिक्छ भन्दा my brother learns English. तिनीहरू तरकारीहरू उब्जाउँछन्, they grow.
They grow vegetables.
रमेशले bike चलाउँछ।
Promise right up.
Ramesh rides the bike.
हामी फलफुलहरू किन्दैनौँ,
A bike रहेछ।
We didn't buy vegetable.
Don't buy vegetables. मेरो भाइले अङ्ग्रेजी सिक्दैन।
My brother.
My brother doesn't learn English.
यहाँ हामीले डजन्ट लगाउनु पर्यो मेरो भाइ भन्दा, my brother doesn't learn English. त्यसै गरी तिनीहरू तरकारी उब्जाउँदैनन्,
They don't grow
You don't grow the
they grow vegetables.
don't grow
vegetables.
vegetables. तिनीहरूले तरकारी उब्जाउँदैनन्, तिनीहरूले तरकारीहरू उब्जाउँदैनन्। They don't grow.
vegetables.
Vegetables.
रमेशले बाइक चलाउँदैन।
Ramesh doesn't ride the bike. A bike.
Ride a bike.
अब do does plus subject plus verb 1 प्लस अब्जेक्ट हुन्छ भन्नु पर्यो भने यो हुन्छ। हामी फलफुलहरू किन्छौँ।
Do we buy fruit?
We buy fruits, do does plus plus verb one. मेरो भाइले अङ्ग्रेजी सिक्छ।
Does my brother learn English?
Does my brother learn English?
तिनीहरू तरकारीहरू उब्जाउँछन्।
Do they grow vegetables?
Vegetables.
रमेशले बाइक चलाउँछ।
Does Ramesh ride bike?
Does Ramesh ride a bike?
त्यसै गरी don't, doesn't plus subject plus verb one हुँदैन भन्दा हामी फलफुलहरू किन्दैनौँ, के हुन्छ? डन्ट कि डजन्ट?
Don't we buy
Buy.
Don't we buy vegetables?
फुलहरू किन्दैनौँ, don't we buy the fruit.
Fruits?
Next, मेरो भाइले अङ्ग्रेजी सिक्दैन।
Doesn't my brother learn English?
My brother learn English. तर तिनीहरू तरकारी उब्जाउँदैनन्।
Don't they grow
Done the grow.
Don't they grow vegetables?
vegetables?
Bike चलाउँदैन।
Doesn't Ramesh ride a bike?
Doesn't Ramesh ride a bike? रमेशले बाइक चलाउँदैन। त्यसरी WH word plus do does plus subject plus verb one plus अब्जेक्टले कुनै काम हुन्छ भन्ने जनाउँछ। हामी के किन्छौँ?
What do we buy?
What do we buy?
मेरो भाइले के सिक्छ?
What does my brother learn?
What does my brother learn?
के सिक्छ? तिनीहरू के उब्जाउँछन्?
What do they grow?
What do they grow?
रमेशले के चलाउँछ? What does Ramesh
What does Ramesh ride?
What does Ramesh learn?
ठिक छ। WH word plus do does plus subject plus र कुनै काम हुँदैन भन्दा यो हुन्छ। हामी के किन्दैनौँ?
What don't we buy?
हामी के किन्दैनौँ भन्दा what don't we buy.
Buy.
ल तारा म्याम, तारा केसी, ल हजुरहरूले पनि भन्नु होला है, what don't we buy. हामीले भर्ब वान भर्ब फाइभको प्रयोगमा यो प्र्याक्टिस गरिसकेको हो। मेरो भाइले के सिक्दैन? What doesn't my brother learn. ठिक छ। तिनीहरू के उब्जाउँदैनन्? What don't they grow. रमेशले के चलाउँदैन? What doesn't Ramesh ride. ठिक छ। ल thank you, thank you so much है त।
Thank you, sir.
Thank you sir.
Thank you sir.
Bye, good night. See you.
Good night sir.
Night.
Thank you, sir.
Thank you, thank you. हस्।
Good night sir.
Good night Sachin. ल good night.
Good night sir.
हस्।